रोबाट आउँछ नि, कुन खेलाडी मनपर्छ भने।
रोनाल्डो। अचेल किन हाँस्नु पऱ्यो कि?
आया आउनुहुन्छ है भाइरल रोडको भाइरल चटपटी पसल।
अब दुई नम्बर।
आज चाहिँ पार्टी गर्नुपर्ने हुन्छ, चटपटी चटपटी खानुपर्ने हुन्छ है त। अहिले मेसिनले छस्स छस्स।
अहिले म चाहिँ मुखबाट नै हाल्छु।
फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा।
एक बोतल तेल ल्याउनु त यहाँ मुनि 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 मुनि।
तेल रे पेट्रोल।
हजुर, अँ पेट्रोल।
कति आधा घन्टा पछि आइपुगेँ साउजी चाहिँ। पेट्रोल 1 लिटर रे पेट्रोल। पैसा छ कि गोजीमा देखाइदिन्न, त्यही भएर अलि अल्मलिरहेको छ दिने नदिने भनेर।
ए, देखाउनु पर्दैन।
पैसा त दिनु पऱ्यो नि त होइन?
ल ल।
ल पेट्रोल हाल्नु पऱ्यो। सामान त यहाँ टक्क लाएर यतापट्टि यता चाहिँ खोल्न अलि अप्ठ्यारो भयो। यता चाहिँ मामाले पैसा दिनु हुनुहुन्छ, कति छ गोजीमा है। ल पैसा दिनु पऱ्यो साउजीलाई।
उधारो।
उधारो दिनु पैसा। आमा खोइ कतिको नोट रहेछ? 500को नोट।
बच्चा खुसी पारेको त नोट त।
काचाकुचो गरे पुरै थाङ्ने आइमाले राखिन्छ जस्तो पैसा।
मान्छे त अब पुरा काचाकुचुको भइसक्यो अब।
थाङ्ने आइमाले मैले राखेको जस्तै थाङ्ने आइमाले नि त्यही काचाकुचो गरेर राख्छ त अनि।
के हो रे? छाङ्ने
केटाको भएपछि झन् जेन्टलम्यान पट्टाएर पर्स पनि चाहियो नि त।
होइन, पाउनु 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 तपाईँ।
खोइ त पर्स त अनि। पर्स त चाहियो नि त अनि, खोइ त पर्स अनि।
अच्छा नि, पाउनु ल।
ल यो त हाँसखेल ठट्टा गरेको, नरिसाउनु। उता पैसा नथाप्ने कि फिर्ता नलिने?
के जोगीहरू थाम्नुलाई?
ल हेर्न थट पैसा धेरै भएपछि त्यस्तो भन्छ। ल पैसा धेरै भयो भए उ यहाँनिर एउटा उयो भुस चक्लेट नै खानु पऱ्यो म। भुस चक्लेट दुइटा किनिदिने हो कि नकिनिदिने हो मामा?
छैन पैसा।
नकिनिदिने?
छैन कि यहाँ कहाँ त्यो उसो छ This पाउनु
थट यहाँ पैसा खाने अवस्था आउनु लाग्यो त नि।
तिनवटा बियर किन्न तिनवटा।
हो।
तिनीहरू यो ल हेर्न आमा यस्तो चक्लेट किन्नको लागि नि थट त्यो कुकुरले जिब्रोबाट राल चुहाउँछ नि त्यस्तै मामाले पनि पसिना गयो। के भयो फेरि?
कति रुपियाँ?
हिसाब किताब अलि नमिलेको अवस्था भयो त।
300, 400, 500।
मामा पनि जमानामा ब्याचलर पढेको होइन, जमानामा ब्याचलर पढेको अलि हत्ताकट्टा हिसाब गर्न अलि के भयो च्यातेको? हँ के भएछ र?
पुरानो भयो।
पुरानो मान्छे पुरानो भइसक्यो अझै थट नयाँ नोट चाहिरह।
त्यही भएर
खोइ त अनि हाम्रो चक्लेट दुइटा।
मान्छे खतरो भइसक्यो, पैसा चाहिँ नयाँ चाहिन्छ।
अनि
हो, त्यही भएर त्यो पछाडिपट्टि त्यो क्याप लाउनु हुन्न क्या।
यो त अनि स्टाइल हो नि त अनि यङ केटा।
ए, त्यही भएर मैले पनि यसरी लाउनु पर्ने।
ल कम्पिटिसनमा आयो है त, ल मार्केटमा नयाँ हाल्ने
ल ल, त्यो तेल हाल्ने होइन।
ल ल्याउनु त
हाल्ने हो कि यहाँ चक्लेट किनिन्छ कि भनेर फगाइरहेको क्या अरे।
को चक्लेट कुन चाहिँ आफै
चक्लेट कि यो कि यो दुइटा तिनजना खायो भने तिनवटा किनौँ क्या अरे।
होइन, दुईजना यो दिनु, म चाहिँ अर्को दिनु।
होइन, मलाई त्यो रातो किन?
रातो ए रातो अरे यो एउटा यो एउटा दिन्न त। 10 10 होइन त तिन। ए ल खानु पर्ने उसलाई उसलाई दिन्न।
अच्छा, म त होइन,
हे तेरिको थाहा भएर नि ल
त्यो गुली होला यत्रो छु नि मैले।
मलाई चाहिँ यो
मलाई त खोइ त नि
ए भनेपछि यो चाहिँ एउटा आउँछ होइन, यो चाहिँ किन आउँदैन अब ठुलो चाहिँ।
के
यो के हो त्यो दुइटा आउँछ, यो एउटा आउँछ कि। ल खानुपर्ने हुन्छ। बल्ल ट्याङ्की खोलेर पेट्रोल नि हालेर भइसकेको छ। बिग्रो लाएर अब साउजीलाई दिनुपर्ने हुन्छ टक्क यो लाउनु। अनि यो रहेको छ चक्लेट खाएको प्लास्टिक खोलाहरू चाहिँ यतापट्टि हामीले फालिदिनु पर्ने हुन्छ है त। टक्क लाएर डस्टबिन टाइपको यिनीहरूले बनाएर राखेको रहेछ। यस्तो गरेपछि चाहिँ यहाँ फोहोरहरू भएपछि जलाएर एकदम व्यवस्थित हुन्छ। ल लागाम है त। हामी भाइरल रोडको एकमात्र रुख, एकलगाडे रुख भन्ने यहाँनिर चाहिँ शीतलमा आइसकेको छौँ। किन छाताबाट बसिरहनु भएको त अनि शीतलमा यता बस्नु न। कतिवटा भइसक्यो रे तपाईँको? तिनवटा? ठ्याक्कै चिन्छ है तपाईँले, यत्रो भिडमा पनि भइसक्यो। यताको हो कि त्यताको हो तपाईँको? ए त्यतापट्टि चरिरहेको छ है। ल ए हाम्रो मामाको चाहिँ यहाँ साथी पनि भेटिसक्यो। नाति हो कि साथी हो?
यो नाति हो।
ए नाति, ल बाजेको नाति। के खाँदै हो त अनि बा?
कुन नाति? पानी के वाटर?
वाटर
वाटर भनेको के हो? कटर होइन कि वाटर? वाटर भनेको ऊ cool drink.
Cold drink
त्यतिकै हेर के हो, पानी पनि खान पाउँदैन के हो?
पाउँदैन पाउँदैन।
अचेल
यहाँनिर चाहिँ भाइरल रोडको टक्क लाएर छहारी एकदम गर्मी भएपछि अब के भन्छ यसलाई, गोठालोहरू आउनेहरूलाई नि बस्नको लागि, घुम्न आउनेहरूलाई नि बस्नको लागि, पिकनिक खानलाई नि बस्नको लागि।
च्याट्ट बनाउनु पर्ने।
हो कि एउटा।
बाजे यहाँ चाहिँ अलि हल्का फोहोर भएन त पिकनिक खाने मान्छेहरूले गर्दाखेरि?
होस्,
मतलब फोहोर त नगरिदियो हुन्थ्यो नि त, हामीलाई नि अलिक बस्दाखेरि त वा हुनु पऱ्यो नि त होइन?
यस्तो मेज राख्नु पर्ने कि काठको के लामो लामो।
अघि हो त्यो पनि हुनु पऱ्यो।
खै यसले राख्दैन,
अच्छा मैले राख्ने
अघि
तैँले राख्नु पर्ने।
यो त हामीले गोठाले आउने मान्छेहरूले यस्तो फोहोर गरेको होइन, पिकनिक खान आउने मान्छेहरूले होला क्या बाजे?
यस्तो काठ ल्याएर ट्याक्क राख्नु पर्ने नि मेज।
अँ क्या
यहाँनिर बेन्ची, अनि त्यहाँपछि ऊ के अरे फोहोर हाल्ने त्यो डस्टबिन हो कि होइन?
अँ हो
हो कि होइन?
यो फोहोरहरू कि पिकनिक खान आउने मान्छेहरूले होला क्या होइन त?
हो,
त्यही त हो नि, अब हामी गोठा लाउने मान्छेहरूले त्यस्तो फोहोर किन गर्नु र?
मान्छेले होइन, त्यो जनावरले भन, जनावरले।
हामीले गर्दैन।
अब बाजेले चाहिँ घरबाटै पानी ल्याएर आउनुभएको रहेछ होइन?
पानी ल्याउनु पऱ्यो होइन, तातो भइसक्यो है, तातो
चिसो पानी हो? ए तातो भइसक्यो त, नातिले खान्छ कि।
अब यहाँ आएर अब पेटभित्र के हो?
लक्क लाएर पानीको बोतलहरू यतापट्टि चाहिँ रहेको छ, चिसोको बोतलहरू।
ससुरा त गएछ।
उता गइसक्यो ससुरा,
यो भैँसी मान्नै मान्दैन यार।
मामाको ससुरा त उता ल भैँसीलाई झल्टारी नै हालिदिन्छ कि लट्ठीले।
गयो मेरो
टक्क ल्याएर यता चाहिँ कस्तो प्लास्टिकहरू, फोहोरहरू, चिसोको बोतलहरू सबै रहेछ यार। यहाँनिर नि चिसो के हो अरे हाने क्या चिसोको बोतलहरू। यस्तो फोहोरहरू चाहिँ गर्नु भएन यार, यस्तो राम्रो ठाउँमा चाहिँ यस्तो फोहोरहरूले नराम्रो देख्दो रहेछ। यहाँनिर चाहिँ टक्क लगाएर सफा पारेर प्लास्टिकमा झोलामा हालेर चाहिँ डस्टबिन लगाएर हालिदिनु पर्ने थियो। अब चाहिँ यहाँबाट हामी निस्किनु पर्ने हुन्छ चटपटे खानको लागि चाहिँ।
हो दाइ, तपाईँ कति वर्ष भयो दाइ?
25 वर्ष,
अच्छा
25 होइन है, 15 होला,
25 हो।
नेपाली भन्नु न।
15 होला।
यति 25 वर्ष हो।
अनि तपाईँ मात्रै तन्नेरी हो त, अनि बाजे नि तन्नेरी हो नि त अनि होइन त?
हो त नि, त्यहाँबाट
हो,
यसरी अनि पुरै सुट र प्यान्ट लगाएर हिँड्यो भने त
यता त नचल्नु न।
कहाँ अलिक पावर दियो भने त फुटिहाल्छ नि।
अनि एक दुईजना केटीहरू त
फुटाइदिए हुन्छ।
होइन होइन होइन, त्यस्तो कुरो हो।
मेरो भाइ उता गयो।
ए भैँसी गएको मान्छे नगए भइहाल्यो नि।
ल बाजेको भैँसी त उता गइसक्यो, छोडिदिने। ल अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। यताको चाहिँ हाम्रो आजको स्पोन्सर रहेको छ मामा।
ओके जानु जानु। अब को छ अब 2 नम्बर,
आज चाहिँ पार्टी गर्नुपर्ने हुन्छ, चटपट चटपट खानुपर्ने हुन्छ है त।
अब जर्सी नम्बर 2, अब त्यहाँपछि भैँसीको पछि पछि लागिरहेछ।
अनि के त अनि खोइ मिल्दै मिलेन तपाईँको उकान ठुकानै,
अच्छा के हो त नि, जर्सी नम्बर 2 होइन?
खोइ त उकान टुकानै मिलेन तपाईँको अनि।
ल जर्सी नम्बर 2 अब भैँसीको पछि पछि लागेर के हुन्छ?
तपाईँलाई
ल होइन खोइ मिलेको त अनि, खोइ खोइ त अनि छेउटुपो मिलेको
भगुन्डोको पछि लाग्ने कि भैँसीको पछि लाग्ने?
कुन खेलाडी मनपर्छ नि तपाईँलाई?
कस्तो
के अरे रोबाट आउँछ त,
अब
जर्सी नम्बर 2 अनि खोइ त मिलेको पछाडिको लाइन।
रोबाट आउँछ नि त, कुन खेलाडी मनपर्छ भने?
रोनाल्डो। अच्छा किन हाँस्नु पऱ्यो कि?
आया ल थेरिको यतापट्टि नै देख्न सक्नुहुन्छ, त्यो त मात्रै फोहोर होला भनेको त यतापट्टि नै है देख्न सक्नुहुन्छ पुरै कपहरू अनि यो चिप्सको खोलहरू सबै यतापट्टि चाहिँ फोहोर नै फोहोर रहेको छ।
यो भद्रै बनाएको थियो फेरि है।
अँ यतापट्टि राम्रो छ ठाउँ छ है एकदम।
अहिले कसले यो तासी भयो कि के हो?
होइन मैले के भनेको, भनेको
दामी बनाएको।
खोइ तासेको होला दामी, यता त कुसोहरू तासेर एकदम फुटबल ग्राउन्डको त्यो ग्रासहरू जस्तो बनाएको रहेछ है।
घाँस भने के हो?
ग्रास भनेको घाँस भन्छ,
घाँस भने के हो?
घाँस भनेको के हो?
अच्छा
घाँस भनेको
अँ this is your question.
तर यस्तो फोहोरहरू चाहिँ नगर्नु होला, डस्टबिनमा फाल्नु होला फोहोरहरू प्लास्टिकमा हालेर चाहिँ होइन त।
भन्नु न यार, वान क्वेसन यो पढ्नु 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 के हो घाँस भने के हो?
यस्तो सुन्दर ठाउँमा फोहोर गर्नुहुन्न नि त। ल अब लागौँ न त चटपट चटपट खाना
अच्छा चटपटे हिजो पनि खाएको आज पनि खाएको, खुवाउला नि यार।
खाऊ न त अनि। थट आहा मात्रै ठुलो बनाएर हुँदैन।
अँ घाँस भन्ने होइन होइन पढ्नु, यति कुरो याद राख्नु। यो गरिरहेछ अब त्यो घाँस भन्ने मान्छे अब के हो?
घाँस भनेको गोरु छुटाइ, घाम धुलाई गोरु छुटाइ।
ल लागौँ चटपट खान लाग्ने होइन।
कता
हेर्न दाँत पनि एक महिना नबाँचेको हो कि माझेको हो कि के हो यार, मा यार।
मैले त दिनदिनै माछा, तपाईँले त के हो?
केले
उयो सिङ्गाले।
होइन, त्यो भएर दाँत छोड्नु भएको।
लागमा यहाँ थट चटपटे खान।
कहाँ जाने?
ल अब बाइक चाहिँ त्यहाँ राखेर हामी चाहिँ यहाँ चटपटे खान आइसक्यो।
किन?
मामा अर्डर दिइसक्यो भने चटपटे के हो सोध जो भने हेर्छ त, दिइसक्यो कि चटपटे अर्डर दियो भने के।
ऊ चाहिँ दाइले दिनुहुन्छ, आर्मी मान्छे हो।
ल त्यहाँनिर चाहिँ चटपटे पनि बनिरहेको छ है। हाम्रो चाहिँ यहाँ दामी टेबलमा चाहिँ फुल पनि राखेको रहेछ।
ठुलो होइन फ्लोर।
ल मामा यो बोकेर
के दुई शब्द भन्दिनँ आफ्नो प्रेमिकाको लागि?
स्माइल।
माइजूको लागि के भन्ने?
This is your flower. Happy New Year.
जम्मा त्यति?
Vishnu Maya. क्या
जम्मा त्यति माया गर्ने मान्छेको लागि
ए त्यो अनि के त नि यहाँ त्यो कति ल्याउँछ यहाँ सबै चिरेर दिन्छु।
हुँदै भएन त यार।
I love you, म तिम्रो लागि
चिरा हानिदिन्छ।
ल
ला ला ओ के म त केही पनि भन्न सक्दिनँ है, रोक्न चाहिँ सक्दिनँ फेरि।
ज्यान ज्यान
के गर्नु
अर्को चेन गर्नुपर्छ।
Sen
Chain. This is your chain get up.
ल अँ खोइ त अनि प्रेमिकाको लागि त दिनु पऱ्यो नि त, त्यति नि गर्न सक्दैन।
खै त नि, म तिम्रो लागि ज्यान दिन्छु भन्नु पनि डाइलग माइजूको लागि।
खोइ भन्नु नि त दुई चार शब्द माया गर्ने आफ्नो मायालुको लागि।
This is a no worker. Worker no. I think love is.
त्यतापट्टि सेकेन्ड ब्रान्च बन्दैछ है भाइरल रोडको चटपट चटपट यताउता खानाको लागि चाहिँ। यतापट्टि चाहिँ मान्छेहरूको भिड भिड भएर त्यतापट्टि चाहिँ चटपटी बनाउँदै हुनुहुन्छ हाम्रो लागि एक प्लेट। देख्न सक्नुहुन्छ यहाँ टेबलहरू कति छ।
यिनीहरू चाहिँ कसले बनाएको?
खै अघि दामी नै छ है। देख्न सक्नुहुन्छ है भाइरल रोडको भाइरल चटपटी पसल। यहाँनिर चाहिँ मान्छेहरूको चाप बढेको कारणले गर्दाखेरि उता चाहिँ सेकेन्ड ब्रान्च पनि बन्दैछ, एकदम दामी खालको। तपाईँहरू पनि भाइरल रोडमा आइरहनुहुन्छ होला, आउनु पनि सक्नुहुन्छ है। चटपटी चाहिँ एकदम दामी बन्छ, बनाउँदै हुनुहुन्छ हाम्रो यता। चटपटी खोइ त हाम्रो। ए तपाईँहरूकै सेकेन्ड ब्रान्च हो त्यताको? ए ल चटपटी चाहिँ यस्तो मिठो बनाउनुहुन्छ है चटपटे अनि के मोमो चाउमिन होइन पानपुरी सबै बन्छ। र चाहिँ चटपटी पनि बनेर आइसकेको छ। हाल्नु न कस्तो बनेछ,
मुखमै हाल्नु, अन्त नहाल्नु।
हाल्नु न छिटो। स्माइल चाहिँ फेरि कडकदारै छ के,
ल
दाँत त खत्रै छ फेरि।
दाँत खत्रै। खानु नि छिटो, अहिले झिङ्गा ल्याएर खाइदिउँ।
खान
खानु भने छिटो
फेरि माइजूले फेरि जुठो हाल्नु कि भनेर के लुकाएर खानु परेन।
छिटो छिटो छिटो, ल छिटो खानु न।
माइजू माइजू this is माटो माटो वाटर चिज।
कस्तो रहेछ,
राइट।
खानुपर्ने हुन्छ। म पनि अब कस्तो
मतलब यो चम्चा यतातिर राखिनु हुन्छ।
दामी रहेछ चटपटी चाहिँ। तिनजना मिलेर खानुपर्ने हुन्छ।
च्यासको भने कि पिरो पनि छैन, हल्का के।
टक्क छ। बाइकको चाहिँ अलिकति हावा कम भएछ कि यहाँनिर चाहिँ हावा हाल्नको लागि चाहिँ टक्क लाएर हामी चाहिँ हावा पसलमा चाहिँ यहाँ रेडी गर्दैछौँ। पछाडि चाहिँ हावा हाल्दिनँ, हावा कम भएछ कि अलिकति। टक्क लाएर खोलेर। टायर पनि छैन, सिद्धिसकेको टायर। टायर अलिक सिद्धिएको भएर अलिक कम नै छ क्या। अहिले मेसिनले छस्स छस्स।
अहिले म चाहिँ मुखबाट नै हाल्छु।
ए अलिकति त्यस्तो गर्नु पऱ्यो। गएन क्या हो है कि पानी हाल्ने छेकेछ क्या हो है? गएन हावा, के भएर? ठिक्क नपड्किने तालले हालिदिनु न हावा।
म अर्को पाउनु नि त।
पड्क्यो भने त फेरि जरो हुन्छ होला यतिको त। यहाँनिर चाहिँ हाम्रो हावा हाल्दैछ।
कोही चाहिँ
अलिक टायर पनि अलिक पातलो भएको कारणले गर्दाखेरि चाहिँ।
जानु न मुडी
तपाईँको अब अड्कल गर्नु न हुन्छ पर्दैन, हामीलाई त अब अलिक कम लगाएर अड्कल गर्नु न हल्का।
मुडी
अलिकति घटाइदिनु त, अलिक टाइट भएको जस्तो छ।
घटाउनु नि मिल्छ।
मिल्छ नि।
मिल्छ त्यहाँ हावा फाल्न मिल्छ क्या। फेरि अलिक टाइट भयो, पुरानो छ कि टायर फेरि, त्यही भएर हो क्या।
अघि हालेको त जाने भयो नि त फेरि।
टायर अलिक पुरानो छ फेरि जालो भ्ल्याट्यो भनेर।